सालको खुट्टा
अब के भने के हो? के गीत गाएको छोराले त्यस्तो?
हे?
सिद्धुले के गीत गाएको? अब नबोल, अब बाबा पढाउँछु छोरा। हजुर।
यो मात्र मलाई मेरो बनाउनु पर्छ।
ओके, ल। सुरु गरौँ है त, सुरु गरौँ हामी। हिजो कहाँसम्म पुर्याएँ मैले बिर्सेँ तपाईँहरूको। इलेक्ट्रिक पोटेन्सियल ग्रेडियन्ट पढ्यौँ है हामी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसम्म, यस यहीँसम्म हो। अब सुरु गरौँ, अलिक छिटो छिटो सकौँ है त। अब यसपछि हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पछि हामीले जानुपर्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा दिन सक्ने न्युमेरिकल यस्तो रहन्छ कि सुन्नुहोस् है त। थ्री चार्जेस वान, यसमा थ्री चार्जेस टु चार्जेस भनौँ है त। चार्ज यसो गर्दौँ त numerical, charges 1 microcoulomb and 2 microcoulomb लेखेँ मैले। Charges 2 microcoulomb and charges 2 microcoulomb and 3 microcoulomb are placed vertex at A and B, A and B of an equilateral triangle of an equilateral triangle of side 2 meter. Find the electric field intensity. Find the electric field intensity. Electric field intensity. Find the electric field intensity at vertex C. At vertex C. Find the electric field intensity at vertex C. C vertex मा electric field intensity निकाल्नु पर्ने। ल ट्राई गर्नु त। त्यही रिफरेन्सको गर्नु न, हिजो क्लास भयो कि नहुनु। ल find the electric field intensity at vertex C. C vertex मा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति आउला? ल हेर्नुहोस् है त, अब यसमा यस्तो भइदिने भयो। जस्तै यहाँ के भनेको छ सुन्नुहोस् है।
इक्विल्याटरल ट्रायंगल, यो कुनै इक्विल्याटरल ट्रायंगल छ अफ साइड, ल 2 मिटर साइड भएको इक्विल्याटरल side of equilateral triangle of side 2 meter। यसमा यो भर्टेक्स ए भनिदिनुहोस्, यसलाई बी भनिदिनुहोस् अनि यो कुनै सी भनिदिनु है। ए भर्टेक्समा चार्ज 2 माइक्रोकुलम, बी भर्टेक्समा चार्ज 3 माइक्रोकुलम। सीमा इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो, सी भर्टेक्स इलेक्ट्रिक फिल्ड निकाल्नु पर्यो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, अब electric field intensity at vertex C, C भर्टेक्समा electric field यस्तो गर्नुहोस् है, मैले भनेको थिएँ नि इलेक्ट्रिक फिल्ड निकाल्नको लागि गर्नु होरिजेन्टल सर्कलको पनि गर्नुहोस् न्युमेरिकल। सुन्नु न, अब electric field intensity at vertex C, C भर्टेक्समा electric field intensity कति हुन्छ भनेर सोध्यो भने अब यहाँ के बुझ्नु पर्यो भन्दा electric field intensity at vertex C, C भर्टेक्समा electric field intensity at vertex C। अब यस्तो हुने भयो, एट भर्टेक्स जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा टेस्ट चार्ज राखिदिनुहोस् ल, Q not, Q naught test है। मैले हिजो एकैचोटि यति कन्सेप्ट बुझ्नुहोस् त, यो क्यू चार्जको यहाँ कति फिल्ड इन्टेन्सिटी हुन्छ भनेर चेक गर्न जहाँ निकाल्नु छ त्यहाँ टेस्ट चार्ज राख्ने। ल क्यूले क्यू नटलाई यता रिपेल गर्छ भनेपछि जहाँ इलेक्ट्रिक फिल्ड निकाल्नु छ त्यो ठाउँमा टेस्ट चार्ज राख्दिने। टेस्ट चार्जमा लाग्ने फोर्स नै इन्टेन्सिटी हो भनेपछि त अब यस्तो गर्नु पर्यो। यहाँ सम्झिनुहोस् है मैले भनेको पोइन्ट, यो टूले क्यू नटमा यता लगाउँछ फोर्स, यसलाई E1 भन्नुहोस्, अनि थ्रीले क्यू नटमा यता लगाउँछ फोर्स, यसलाई E2 भन्नुहोस्। एउटा E1 अर्को E2, एउटामा E1 छ भने अर्को E2, E2 E1 E2 भइसकेपछि E1 E2 दुईटाको रिजल्टेन्ट कति हुने भयो? E1 र E2 को रिजल्टेन्ट हेर्नुहोस् है त, E1 र E2 को रिजल्टेन्ट। अब प्याराग्राम लमा जान सक्नुभयो भने यो रिजल्टेन्ट पहिला यति बुझ्नुभयो कि बुझ्नु भने त्यहाँ म्यासेज गर्नुहोस् है। अब यहाँ के गर्नु पर्यो भन्दा अनि इक्विल्याटरल ट्रायङ्गल यो एङ्गल 60 डिग्री हो भने दुईटा भेक्टर बिचको एङ्गल पनि यो 60 डिग्री हुन्छ हेर्नुहोस् है। त्यसपर अब now here the electric field intensity, electric field यसो गरिदिनुहोस्। अब electric field intensity at vertex C, at vertex electric field intensity vertex C due to the charge, due to the charge of vertex A, due to the charge of vertex A is, due to the charge of vertex A is E1 equal के भयो सर ल भन्नुहोस् त, A1 equals to जस्तै Q चार्जको यहाँ R distance छ, यहाँ कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ भन्यो भने Q by 4 pi epsilon naught R square हुन्छ हैन, Q by 4 pi epsilon naught R square भनेपछि E1 equals to के हुने भयो, Q भनेको त 2 माइक्रोकोलम भयो, 2 into 10 to the power minus 6 upon अनि 1 4 pi epsilon R square, R square भनेको ठाउँमा 2 स्क्वायर राखिदिनुहोस् है। अनि 1 बाई 4 पाई एप्सिलनको 9 into 10 to the power 9 into 2 into 10 to the power minus 6 भयो, अपन 2 को स्क्वायर 4 भयो। भनेपछि यो कति आउँछ त्यति नै न्युटन पर कुलम यो आउनु पर्यो। जस्तै यो 2 ले यसलाई 2 भयो अनि यो 9लाई 2 ले 9लाई कट गर्दा 4.5, 4.5 अनि इन्टु 10 टु the power 3 भयो। यति न्युटन पर कुलम त यो आयो। यो आएको बुझ्नुभयो? यो बुझ्नुभयो होइन? बुझा भए क्लियर। अनि त्यसपछि अब यसमा electric field intensity, electric field intensity, electric field intensity at vertex C, at vertex C due to the charge of, due to the charge of vertex A, due to the charge of, due to the charge of vertex B is due to the charge of vertex B is E2. E2 equals to हामी के लेख्न सक्छौँ? E2 equals to Q by भनेपछि 3 into 10 to the power minus 6 by 4 pi epsilon naught r square भनेपछि 2 स्क्वायर। यसो गरिदिनुहोस्। यो गर्दा 3 इन्टु, अब यहीँबाट हेर्नुहोस् त के आउनु भयो, 9 into 10 to the power 9, 9 into 9 into 10 to the power 9, 9 into 10 power 9 into 3 into 10 to the power minus 6 upon 4। यसो गरिदिनुहोस्। यो गर्दा अब यहाँबाट पनि आउँछ नि सर एउटा भ्यालु होइन। अब यसमा के आउँछ भन्दा यसको पनि 27 यस्तो गर्नु न, यसको पनि एप्रोक्सिमेट क्यालकुलेटरै चाहिँदैन क्या यसलाई गर्न। अब 9, अब यस्तो गरिदिनुहोस् 9, यसमा यहाँ के गर्नुहोस् भन्दा 4ले 9लाई कट गर्दा 4 2 जा 8 1 भयो, फेरि 1 भनेपछि 4 2 जा 8 भयो, 2 भयो, 2.25 हुन्छ। हेर्नुहोस् त यो भयो। अनि यसबाट के आउन सक्यो भन्दा अब 3 यसबाट लेख्दाखेरि अब यसमा के हुन्छ त 6.75, 6.75 into 10 to the power 3 हुने भयो। यो न्युटन पर कोलम यो आउने भयो। अब रिजल्टेन्ट गर्न त थाहा भइसक्यो तपाईँलाई, अलिकति क्यालकुलेटर चाहिने टाइप के हुन्छ यो रिजल्टेन्ट कति निकाल्ने भन्दा अब यसको लागि दुईटाको resultant field E equals to E1 square plus E2 square plus 2 E1 E2, 2 E1 E2 cos theta, cos theta भनेको 60 डिग्री सरहरू। भनेपछि यसो गरिदिनुहोस्। यो गरिदिएपछि अब यहाँ आउने त आइहाल्छ भ्यालु, सिधै यो गर्न सकिहाल्नुहुन्छ। यति गर्न सक्नुहुन्छ, यति गर्न कन्फर्म सक्नुहुन्छ। यसमा अब तपाईँहरूलाई डाउट छँदै छैन। कुरा बुझ्नुभयो सर? यतिमा डाउट छ त? यतिमा डाउट छैन भनेपछि अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यति गर्न ल, अब यसपछिको स्टेप आफै गर्नु है, सक्नुहुन्छ होइन? कन्फर्म सक्नुहुन्छ नि? यस, सक्नुहुन्छ। अब यति आइसकेपछि जस्ट इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा यति गर्नु पर्छ तपाईँहरूले है। हुन्छ, अब हामी क्यापासिटर एन्ड it's क्यापासिटेन्स भनेर राखेको छ होइन। त्यसपछि हेर्नुहोस् त अरू छैन नि त। यसपछि capacitor and parallel plate capacitor भनेको छ होइन, क्यापासिटेन्सको केसमा। अब हामीले यहाँ के के बुझ्नु पर्यो भन्दा एकैचोटि क्यापासिटरमा पनि छिसमिस छ क्या तपाईँहरूको सिलेबस कहाँ के राखेको छ भन्ने कुरै पढाइराखेको भए पनि यसमा यहाँनिर नै पर्ने हुन्छ। यसपछि यहाँनिर छ parallel plate capacitor and their capacitance. यस्तो भयो हेर्नुहोस्, प्यारलेल प्लेट क्यापासिटर। अब एकैचोटि त्यसैमा जाउँ, अब जे जे राखेको छ त्यही पढ्ने त हो नि सिलेबसमा। प्यारलेल प्लेट क्यापासिटर, पहिला एकैचोटि क्यापासिटरै नराखिकन प्यारलेल प्लेट क्यापासिटर भनिदिएको छ है, त्यही पनि ठिक छ, यसैलाई बुझौँ। अब यसमा प्यारलेल प्लेट क्यापासिटर अब तपाईँले के बुझ्नु पर्यो भन्दा प्यारलेल प्लेट क्यापासिटरको केसमा, प्यारलेल प्लेट क्यापासिटरमा अब हजुरहरूले यहाँ बुझ्नुपर्ने पोइन्ट के रह्यो भन्दा सरहरू अब हेर्नुहोस् है त, parallel plate capacitor कुनै दुईटा यसरी राखिएका प्लेटहरू छन् हेर्नुहोस्, यी दुईटा प्लेटहरू भए प्यारलेली राखिएका प्लेट, एउटालाई हामी ब्याट्रीको पोजिटिभ टर्मिनलमा, अब अलिअलि भनिदिउँ क्या होइन, प्यारलेल प्लेट क्यापासिटरको बारेमा थोरै भनेर अनि यसमा जाउँ न त।
यस्तो हुन्छ, सुन्नुहोस्। अब क्यापासिटर भनेको के भन्ने बुझ्नुहोस् भन्दा पहिला क्यापासिटर भनेको चार्ज स्टोर गर्ने क्यापासिटी, कुनै पनि कन्डक्टरले कति चार्ज स्टोर गर्न सक्छ भन्ने क्यापासिटीलाई नै क्यापासिटर भन्छ। हेर्नुहोस्, क्यापासिटर भनेको के त? Charge storing capacity of the conductor, charge storing capacity, charge storing capacity of conductor. कन्डक्टरको charge storing क्यापासिटीलाई हामी के भन्छौँ त? क्यापासिटर। कुनै पनि कन्डक्टरले यस्तो हुन्छ, हेर्नुहोस्, कन्डक्टरमा ल यस्तो भइदियो कि एउटा कन्डक्टर छ, यो प्लेट छ सरहरू, हेर्नुहोस् है। ल यहाँ अर्को कन्डक्टर छ, यो दुईटा कन्डक्टर छन्। एउटालाई ब्याट्रीको पोजिटिभ प्लेट टर्मिनल गऱ्यौँ, अर्कोलाई ब्याट्रीको नेगेटिभ टर्मिनलसँग कनेक्सन गऱ्यौँ। गर्दै गर्दा यो पोजिटिभ टर्मिनल यसलाई पोजिटिभली चार्ज प्लेट बनाइदिन्छ। हेर्नुहोस्, पोजिटिभली चार्ज प्लेट, त्यसको नजिकमा छ है अर्को प्लेट, ल अर्को प्लेस, अर्को प्लेट। अब यसमा क्यापासिटर भनेको त डिभाइस हो त। Charge storing capacity of the conductor is called capacitance, is capacitance, यो क्यापासिटेन्स। तर device which stores charge is called capacitor. Capacitor भनेको डिभाइस हो क्या। डिभाइस यसरी बुझौँ न, device which stores charge, which stores charge is called capacitor भन्नु न। Device which stores charge is called capacitor. अनि त्यो charge storing capacitance, capacity of the storing capacity of the conductor is capacitance. यसलाई ब्याट्रीको पोजिटिभ टर्मिनलमा कनेक्सन गर्यौँ, अर्कोलाई ब्याट्रीको नेगेटिभ टर्मिनलमा कनेक्सन गर्यौँ भने यो पोजिटिभ यसले त्यति नै नेगेटिभ चार्ज यसको इनर साइडमा इन्ड्युस गराइदिन्छ। एउटामा जति पोजिटिभ चार्ज छ, अर्कोले त्यति नै नेगेटिभ चार्ज, अर्को त्यति नै नेगेटिभ चार्ज इन्ड्युस गराइदिन्छ। भनिसकेपछि अब यसमा के हुने भयो भन्दा नेट चार्ज कति भयो भन्दा अब तपाईँले यहाँबाट भन्न सक्नु पर्यो है नेट चार्ज। अब यसमा यसरी बुझ्नुहोस् कि अब जति पोजिटिभ चार्ज स्टोर गर्छ त्यति नै नेगेटिभ चार्ज स्टोर गर्दा अब यस्तो हुने भयो, यहाँबाट यता जुन फ्री पोजिटिभ चार्ज छ त्यो त भने यसले यसरी चार्ज स्टोर गर्ने क्यापासिटीलाई कन्डक्टर भन्यौँ। अनि जति चार्जको एमाउन्ट बढ्दै जान्छ त्यति नै पोटेन्सियलको डिफरेन्स पनि बढ्दै जान्छ। Q directly proportional to V लेख्न पाइयो। हेर्नुहोस्, Q directly proportional to V लेख्यौ भने Q directly proportional to V, Q directly proportional to, Q directly proportional to V, Q directly proportional to V। अब Q directly proportional to V भइसकेपछि अब यसरी बुझ्नुहोस् है। अनि प्रोपोर्सनालिटी साइनलाई हटाउँछौँ हामी कुनै कन्सटेन्टले, त्यो कन्सटेन्टलाई हामी के भन्छौँ? C। C is the capacitance, CV भन्नुहोस्। त्यसपछि C Q by V, C equals to Q by V। जस्तै कुनै पनि डिभाइसमा तत्कालको लागि जुन हाई लेभलको इनर्जी चाहिन्छ नि, त्यस्तो हाई लेभलको इनर्जी चाहिने डिभाइसमा हामी के गर्छौँ? क्यापासिटर कनेक्ट गर्छौँ। भन्नुको मतलब जस्तै जुन टाइपको डिभाइसमा तत्कालको लागि जुन हाई लेभलको इनर्जी चाहिन्छ, त्यो इनर्जी चाहिने डिभाइसहरूमा हामी के गर्छौँ? क्यापासिटर कनेक्ट गर्छौँ। क्यापासिटर कनेक्ट गर्छौँ भनेपछि अब यस्तो भइदियो कि क्यापासिटर कनेक्ट गर्ने भइसकेपछि अब यहाँबाट के बुझ्नु पर्यो भन्दा जुन अब त्यस्तो इलेक्ट्रोनिक डिभाइस युज गर्नु पर्यो जसमा इन्स्टेन्टको लागि, जस्तै हामीलाई फ्यानहरूमा कुरा भयो, यिनीहरूमा सबैमा चाहिने त्यही लेभलको लागि इनर्जी हामी क्यापासिटर भन्यौँ। हेर्नुहोस् है त, क्यापासिटर। अब क्यापासिटरमा अब यसबाट तपाईँले के बुझ्नुहोस् भन्दा क्यापासिटरमा ल हेर्नुहोस् है त, QC equals to Q by V। अनि यो युनिट अफ क्यापासिटर के? युनिट अफ सी, क्यापासिटरको युनिट हुन्छ coulomb per volt, coulomb per volt। Or भन्नुपर्दा farad, coulomb per volt or farad, coulomb per volt अथवा यसलाई हामी के भन्यौँ त, एउटै पोइन्टमा भन्नुपर्दा it is also called farad, coulomb per volt or farad, coulomb per volt or farad भनेपछि coulomb per volt or farad. अब यसमा कति आउने cap, coulomb per volt or farad. यसमा अब सुन्नुहोस्, टाइप्स अफ क्यापासिटर भने सबै क्यापासिटर त पढ्नु परेन। अब यसमा यहाँनिर के भयो भन्दा, अब यसमा यहाँनिर कुरा आउने भयो कलेक्टेड। अब युनिट, अब टाइपमा प्यारलेल प्लेट क्यापासिटरमा जानु, सब एकैचोटि भनेकै त्यही छ त। प्यारलेल अब प्यारलेल प्लेट क्यापासिटरमा प्यारलेल प्लेट क्यापासिटरमा यस्तो नि भयो, एउटा प्लेट यो अर्को प्लेट छ, सुन्नुहोस् है त। अब यो प्यारलेल प्लेट क्यापासिटरको त डेरिभेसन छ। यस्तो दुईटा प्लेटहरू छन्, एउटा यो प्लेट भयो, अर्को यो प्लेट, केही सेपरेसनमा राखिएका प्लेट छन्, केही सेपरेसनमा राखिएका दुईटा प्लेटहरू छन्। दुईटा प्लेटहरू बिचको separation small d, small d is the separation between plates, area A। यसले जति पोजिटिभ चार्ज कलेक्ट गर्छ नि यो प्लेटले, अर्कोले त्यति नै नेगेटिभ चार्ज कलेक्ट गर्छ यसको इनर साइडमा। एउटाले जति पोजिटिभ चार्ज कलेक्ट गर्छ, अर्कोले त्यति नै नेगेटिभ चार्ज कलेक्ट गर्छ यसमा यहाँनिर। अब यसो भइसकेपछि यहाँनिर जति एउटाले पोजिटिभ चार्ज कलेक्ट गर्यो, अर्कोले त्यति नै नेगेटिभ चार्ज कलेक्ट गर्ने भयो। अनि यहाँ बिचमा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, हेर्नुहोस् त, positive to negative electric field setup हुन्छ। इलेक्ट्रिक फिल्डको direction higher potential to lower है, पोजिटिभ टु नेगेटिभ यहाँ इनसाइड इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ। त्यो सेटअप भएको इलेक्ट्रिक फिल्डले गर्दा क्यापासिटरले इनर्जी स्टोर गरिराख्छ, इनर्जी स्टोर गरिराख्छ भनेपछि अब यहाँनिर यही कुरा थोरै ल्याङ्ग्वेजमा पनि लेखौँ। Consider two plates अथवा अ प्यारलेल प्लेट भन्दा पनि consider parallel plate, consider parallel plates, parallel plate capacitor, parallel plate capacitor, parallel plate capacitor at separation, कति सेपरेसनमा छन् दुईटा प्लेटहरू, at separation d and area of each plate, and area of each plate, area of each plate is, area of each plate is A, area of each plate is A, area of each plate is A भनेको प्लेट सेपरेसन डी छ, कुनै एउटा प्लेटको एरिया ए छ। अब यसमा के हुन्छ भन्दा inside, in space between the plates, in space between the plates, in space between the In space between the plates, the electric field is uniform. In space between the plates, electric field is uniform. बिचमा इलेक्ट्रिक फिल्ड युनिफर्म छ, युनिफर्म। अब युनिफर्म छ भनेपछि the electric field इजमा यसमा the electric field intensity is given by, electric field intensity is given by, the electric field intensity is given by, अब कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ भन्यो भने is given by E equals to हामी के लेख्न सक्यो हेर्नुहोस् त, E equals to electric field intensity is given by sigma by epsilon naught। किन हामी गसलाई एप्लाई गर्ने बेलामा कन्डक्टरको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको हो नि, सम्झिनु भएको छ नि, sigma by epsilon naught, sigma by epsilon naught electric field intensity हो। हेर, सिग्मा भनेको त sigma is the surface charge density, sigma is the surface charge density, sigma is the surface charge density भन्ने बुझ्नुहोस् है। Sigma is the surface charge density. Sigma surface charge density हो भनिसकेपछि अब यहाँबाट के हुने भयो भन्दा sigma is the surface charge density, surface charge density. अब त्यसमा यहाँबाट के लेख्न सक्यो हामी? देयरफोर अनि त्यसमा E equals to Q by epsilon naught A भनेर लेख्न पाइयो। थाहा छ नि त किन sigma equals to Q by A। Q भनेको कुनै एउटा प्लेटमा स्टोर भएको चार्ज हो। Q is the charge, Q is the charge stored. त्यो क्यापासिटरले स्टोर गरेको चार्जलाई के बुझ्नुहोस्? Where Q is the charge stored, charge stored, Q is the charge stored. अब त्यसो हो भने फेरि अब हामीले यहाँबाट के लेख्न सकिन्छ भन्दा यो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा यो कुरा गर्यौँ। अब जस्तै हामीलाई क्यापासिटेन्स निकाल्नु छ अनि यसलाई पोटेन्सियल डिसेपरेसनको प्लेटमा the potential difference, the electric field potential difference हिजो पढ्यौँ नि हामी, E equals to V by D लेख्न पाइयो होइन? किन पोटेन्सियल डिफरेन्स भी छ दुईटा प्लेटको बिचमा अनि सेपरेसन डी छ भने उही डिभी बाई डिआर भनेको गरे जस्तो म्याग्निच्युडमा भी बाई डी लेख्न पाइयो हो। The electric field intensity is also given by the electric field है त, the electric field intensity is also given by, is also given by E equals to electric field intensity also given by V by D, where V भने के बुझ्नुहोस्, where V is the potential, V is the potential difference, potential difference between the plates, potential difference between the plates, V is the potential difference between the plates. अनि अब यहाँबाट यसलाई इक्वेसन 1 राखिदिनुहोस् सरहरू, अनि यसलाई इक्वेसन 2 राखिदिनुहोस्। From equation 1 and 2, from equation 1 and 2, from equation 1 and 2 we get, from equation 1 and 2, 1 र 2 बाट, from equation 1 and 2 we get, अब यहाँ के लेख्न सक्यो हेर्नुहोस् त, Q by epsilon naught A by epsilon naught A equals to V by D, अनि Q by V equals to epsilon naught A by D लेख्न पाइयो। अनि Q by V भनेकै C त हो नि, therefore C equals to epsilon naught A by D. यो नै इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन भयो भनेर बुझ्नुहोस् है। This is the required expression for, this is the required expression, this is the required expression for the capacitance, for the For the capacitance of parallel plate, for the capacitance of parallel plate capacitor भन्ने यति गर्न सिक्नुहोस् है। यो गर्नुभयो भने पुग्छ, यति गर्न जान्नु होला, सक्नुहुन्छ नि यति देखाउन त रिलेसन टक्क। तपाईँलाई धेरै खास त्यो अगाडिको गफ कति लेख्यो भन्ने कुराले त्यति म्याटर गर्दैन क्या सर, पहिला कस्तो गर्नुभयो डेरिभेसन भन्ने कुराले बढी म्याटर गर्छ। अब सिरिज र प्यारलेल कम्बिनेसन भनिराखेको छ, हेर्नुहोस् त, कम्बिनेसन अफ अति नै सजिलो छ यो त। Combination of capacitors, combination of capacitors, combination of क्यापासिटर्समा दुईटा series combination and parallel combination. फर्स्टमा हामी कुरा गरौँ, फर्स्टमा ल सिरिज कम्बिनेसनमा कुरा गरौँ है त। सिरिज कम्बिनेसनमा कुरा गर्दै गर्दा इन केस अफ सिरिज सुन्नुभएको छ नि? अब यसमा हेर्नुहोस् है त, अब यसबाट यहाँनिर के आयो भन्दा यहाँनिर बुझ्दाखेरि हाम्रो कम्बिनेसनमा सिरिज कम्बिनेसन फर्स्टमा हामी कुरा गरौँ सिरिज कम्बिनेसन। सिरिज कम्बिनेसनमा क्यापासिटरलाई सिरियल्ली कनेक्सन गर्दै जाने, सिरियल्ली कनेक्सन गर्दै जाने भन्नुको मतलब यस्तो हुने भयो, एउटा क्यापासिटर यो छ हेर्नुहोस्, अर्को क्यापासिटर यो छ, अर्कोलाई कुनै तिनटा त यी तिनटा क्यापासिटरलाई ल मान्नुहोस् external source of voltage V, V voltage भएको एक्सटर्नल सोर्ससँग हामी कनेक्सन गऱ्यौँ। यसको क्यापासिटेन्स C1, यसको C2, यसको C3, यसमा चार्ज Q, यसमा पनि चार्ज Q, यसमा पनि चार्ज Q। सबैमा स्टोर हुने चार्जको एमाउन्ट चाहिँ सेम रहन्छ है। सबैमा स्टोर हुने चार्जको एमाउन्ट चाहिँ सेम हुन्छ भनिसकेपछि अब सबैमा स्टोर हुने चार्जको एमाउन्ट सेम हुन्छ भने अब किन सबैमा सेम चार्ज स्टोर हुन्छ भन्यो भने सबै क्यापासिटरलाई हामी सिरियल्ली कनेक्सन गर्दै गएका छौँ सिरिजमा। अब त्यसो हो भने यसको एक्रोस पोटेन्सियल V1, यसको एक्रोस पोटेन्सियल V2, किन क्यापासिटेन्स नै फरक छ नि सरहरू, यसको across potential V3, V1 V2 V3 भनिसकेपछि अब यसरी बुझ्नु पर्यो कि अब यहाँनिर के आउने भयो भन्दा इक्विभ्यालेन्ट अब यसरी जाने यसमा पहिला कम्बिनेसनलाई के भन्नुहोस् भन्दा यो पोजिटिभ प्लेट, यसको नेगेटिभ, सेकेन्डको पोजिटिभ, थर्डको नेगेटिभ, थर्डको पोजिटिभ, फोर्थको नेगेटिभ। त यसरी फर्स्टको नेगेटिभ प्लेटलाई सेकेन्डको पोजिटिभसँग, सेकेन्डको नेगेटिभलाई थर्डको पोजिटिभसँग यसरी कनेक्सन गर्दै जान्छौँ भने यसलाई हामी सिरिज कनेक्सन भन्छौँ। यसलाई हामी के भन्छौँ? Series connection. फर्स्टको यसमा यसरी बुझ्नुहोस् कि फर्स्टको नेगेटिभ सेकेन्डको पोजिटिभ, फर्स्टको पोजिटिभ सेकेन्डको नेगेटिभ, यसरी यो कनेक्सनलाई नै हामी के भन्यौँ? सिरिज कनेक्सन भन्ने टर्ममा डिस्कस गरिसकेपछि यसरी लेख्नुहोस् है त। कन्सिडर, पहिला डेफिनेसन लेखौँ न। If the negative plate, if the negative plate of first, negative plate of first capacitor, negative plate of first capacitor, negative plate of first capacitor is connected to negative plate of first capacitor connected to the positive plate of second, positive plate of second, the negative plate of second, the negative plate of second capacitor is connected to, the positive plate of third, positive plate of third, and so on, and so on. This type of connection, this type of connection, यस्तो टाइपको कनेक्सनलाई हामी के भन्छौँ सरहरू? This type of connection भनेको यस्तो कनेक्सनलाई, this type of connection is called series connection. This type of connection is called series combination भन्नु, सिरिज कम्बिनेसन। अब यसमा सिरियल्ली कनेक्सन गर्दै जाने भन्नुहोस् के है। ल, सिरिज कनेक्सन भन्यौँ। अब त्यसमा यहाँबाट कुरा के आयो भन्दा यसको अब कन्सिडर, यसमा डेरिभेसनमा जान लागौँ। Let us consider three capacitors, let us consider three capacitors C1, C2 and C3 are connected in C1, C2, C3 are connected in series, connected in series with the external source, connected in series with the external source having voltage V. यिनीहरूलाई एक्सटर्नल सोर्स भी भोल्टेज भएको एक्सटर्नल सोर्समा कनेक्सन गर्यौँ। अनि यसमा सबै सिरिजमा छ भने capacitors, all the capacitors are in series. All the capacitors are in series. So they store equal amount of charge. They store equal amount of charge Q, but potential difference is different for, अब सबैको पोटेन्सियल डिफरेन्स त सेम छैन, but potential difference is is different for them, different for them, that is V1, V2 and V3. अब चार्ज सेम भए पनि त पोटेन्सियल त डिफरेन्ट छ, V1, V2 and V3 respectively. यति कुरा आइसकेपछि अब V1, V2, V3 respectively यो कुरा बुझ्नुभयो नि है, V1, V2 and V3। अब त्यसो हो भने त पोटेन्सियल त सबैको सेम छैन, चार्ज सबैमा सेम स्टोर भएको छ, but potential is different for different. डिफरेन्टको लागि पोटेन्सियल डिफरेन्स डिफरेन्ट छ भनेपछि अब यसबाट के बुझ्नुहोस् भन्दा अब यसमा गर्न सकियो भनेपछि यति गर्न सक्नुभयो। अब यहाँबाट हामी के बुझौँ भन्दा अब यसमा यहाँनिर हेर्नुहोस् है त, V1, V2 and V3 respectively यो छ भनिसकेपछि V1, V2, V3 respectively the total charge के लेख्न पाइयो? The total charge is the total charge is given by, total charge is given by, अब त्यहाँ भएको टोटल चार्ज त कति लेख्न पाइयो? टोटल, ओहो sorry, the net capacity potential भन्नुहोस् है, यहाँ त चार्ज सेम छ हेर्नुहोस्, किन सबैमा सेम छ। The net potential is given by, अपारजी सुन्नु भएको छ? The net potential is given by V equals to V1 plus V2 plus V3, V1 plus V2 plus V3 तिनटा छन्, यसै गरौँ होइन, इक्वेसन 1 राखिदिनुहोस्। We know सबैमा चार्ज त सेम छ सरहरू। हिमालीजी, we know V1 equals to हामी Q by C1 लेख्न पायौँ, V2 equals to Q by C2 and V3 equals to Q by C3. Yes Amit sir, Mukund sir. ल अब यति भइसकेपछि यहाँबाट V के आउनु भयो? Therefore V equals to यस्तो लेख्न पाइयो हेर्नुहोस्, Q by C1 plus Q by C2 plus Q by C3, Q by C1 plus Q by C2 plus Q by C3. अब त्यसपछि सबैलाई के गरौँ भन्दा since all the capacitors are replaced by single equivalent, सबैलाई के गरौँ भन्दा single, since all the capacitor are replaced by single equivalent capacitor, that is C equivalent, C equivalent. Then अब यसपछि हामी के गर्न सक्यौँ हेर्नुहोस् है त। त्यसो गर्दा सिङ्गल इक्विभ्यालेन्टले रिप्लेस गरेपछि अब यहाँ के हुने भयो भन्दा all the capacitor replace by single equivalent capacitor, equivalent capacitance, all the capacitors replaced by single equivalent capacitor, that is C equivalent. Then V equals to के लेख्न पाइयो सर? V equals to हेर्नुहोस् त Q by C equivalent, त्यसमा पनि यसमा यस्तो हुन्छ नि त C equivalent. अब now therefore के भन्न पाइयो भन्दा therefore V को ठाउँमा Q by C equivalent, Q by C equivalent equals to Q by C1 plus Q by C2 plus Q by C3. Q Q कट्यो, 1 by C equivalent equals to अब के लेख्न पाइयो हेर्नुहोस्। हो यसरी 1 by C1 plus 1 by C2 plus 1 by C3. Capacitor यसरी सिरिजमा कनेक्सन गर्दा इक्विभ्यालेन्ट क्यापासिटेन्स के हुन्छ भन्दा equivalent capacitance इन्डिभिजुअल क्यापासिटेन्सको रेसिप्रोकलको सम हुन आउँछ भन्ने बुझ्नुहोस्। इन्डिभिजुअल क्यापासिटेन्सको रेसिप्रोकलको सम हुन आउँछ, रेसिप्रोकलको सम हुन आउँछ भन्ने बुझ्नुहोस् है। रेसिप्रोकलको sum. This is the required expression भनिदिनुहोस्। This is the required expression, this is the required expression for equivalent capacitance. Required expression for equivalent capacitance in series. Required expression for the equivalent capacitance in series. Equivalent capacitance series मा हुँदाका equivalent capacitance को required expression हुने भयो यो। यति त गर्न सकिहाल्नु भयो, पक्कै यहाँनिर डाउट छैन। यति सक्नु भएन। अब यति थाहा भइसकेपछि, सर यसमा त पक्कै तपाईँहरूलाई अब कन्फ्युजन आउँदैन। कन्फ्युजन आउँछ त ल भन्नुहोस् त, सक्नुहुन्छ होला है यति? कुरो बुझ्नुभयो? क्यू कमन लिएर भी बाई क्यू गरेर वान बाई भी लेख्न मिल्छ? मिल्छ, गरेकै त्यही हो सरहरू, मिल्छ, गर्ने नै त्यही हो, के फरक पर्छ र? मिल्छ मिल्छ, त्यो पनि गर्नु पर्छ, सिधै काटिन्छ, केही गर्नु परेन, तनाव नलिनुहोस् धेरै। र बुझ्नुभयो? अब यति आइसकेपछि सक्नुहुन्छ होइन यसलाई अब? यस, बुझ्नु चाहिँ। ल, अब सिरिजको कुरा गरौँ। अब यो त प्यारलेलको कुरा गरौँ है त। यो सिरिज थियो, प्यारलेल कम्बिनेसन पनि हेरिहालौँ न। प्यारलेल कम्बिनेसनमा, अब प्यारलेल कम्बिनेसनमा भएका जतिको सबैको पोजिटिभ प्लेटको एउटा टर्मिनल बनाइदिने अनि नेगेटिभ जस्तै हेर्नुहोस् है त। एउटा क्यापासिटर यो छ, यो अर्को क्यापासिटर दुईटा भयो, अर्को यो तिनवटा क्यापासिटर, तिनटै क्यापासिटर, तिनटै क्यापासिटरको सबैको एउटै टर्मिनल यसरी बनाइदिने। हेर्नुहोस्, सबैको एउटै यहाँनिर यसरी बुझ्नुहोस् है। सबै क्यापासिटरको पोजिटिभ प्लेट जतिकै एउटै टर्मिनल अनि नेगेटिभ प्लेट जतिकै एउटै टर्मिनल भनेपछि यस्तो हुने भयो। अनि यिनीहरूलाई लगेर एक्सटर्नल सोर्स अरू ब्याट्रीसँग कनेक्सन गरिदिने भनेपछि अब यसको लागि यो क्यापासिटेन्स C1, यो C2 अनि यो C3, battery of voltage V, V voltage भएको एक्सटर्नल सोर्स भी छ। अब यहाँनिर के भयो भन्दा सबैको ब्याट्री एउटै टर्मिनल, यो पोजिटिभ प्लेट नेगेटिभ प्लेट, यो positive plate negative positive negative, अनि सबैमा इक्वल चार्ज स्टोर हुन्छ भन्ने छ कि छैन सोच्नुहोस् त। सबैमा मोहनजी, ल सबैमा इक्वल चार्ज स्टोर हुन्छ भन्ने त छैन। किन छैन भन्दा सबैको क्यापासिटेन्स सेम नै होइन नि, सबैको सेम क्यापासिटेन्स नै होइन भनेपछि अब यसमा चार्ज Q1 store भइदेला, यसमा चार्ज Q2 store भइदेला, यसमा चार्ज Q3 store भइदेला भनेपछि तर सबैलाई एउटै टर्मिनलमा लगेर कनेक्सन गरेको छौँ भनेपछि सबैको एक्रस हुने पोटेन्सियल डिफरेन्स चाहिँ सेम हुन्छ है सरहरू, सबैको एक्रस हुने पोटेन्सियल सेम हुन्छ, बुझ्नुहोस्। यो भी हुने भयो। अब यसो गरौँ, यही कुरा पहिला डिफिनेसन लेखौँ। If the positive plates of all capacitor, if the positive plates of all capacitor, positive plates of all capacitor are connected at one terminal, one single terminal, one single एउटा single terminal, one single terminal and negative plate, and negative plates are negative plates are connected, negative plates are connected, negative plates are connected in another single terminal, another single terminal. Positive plate जति एउटा सिङ्गल टर्मिनलमा, नेगेटिभ प्लेट जति अर्को सिङ्गल टर्मिनलमा। This type of connection, यो खालको कनेक्सनलाई नै हामी के भन्ने हेर्नुहोस् त, this type of combination, this type of combination is called, this type of combination of capacitors, this type of combination of capacitors, this type of capacitors is called parallel combination. Is called parallel combination. यो टाइपको कम्बिनेसनलाई नै हामी के भन्यौँ, प्यारलल कम्बिनेसन भन्यौँ भन्ने बुझ्नु पर्यो है। अब यसको पनि हामी डेरिभेटिभमा सजिलो छ, एकदमै सजिलो है। कति सजिलो भन्ने कुरा त तपाईँ आफै फिल गरिहाल्नुहुन्छ। Let us consider three capacitors. Let us consider three capacitors C1, C2 and C3 are connected in parallel, are connected in parallel, are connected in parallel across the external, connected in parallel across the external source, across the external source. उही के एउटै कुरा भयो कि लेख्ने, external source of potential, across the external source of potential V. Since all capacitors are in parallel, so they store different charge. They store different charge. So are in parallel, so they store different charge. They store different charge. है। So they store different charge. They store different charge. तिनीहरू स्टोर गर्ने चार्ज के हुन्छ, सेम हुन्छ कि डिफरेन्ट हुन्छ भन्नुभयो भने के भन्नुहुन्छ अब? अब they store different हुने भयो, डिफ्रेन्ट हुने भयो, store capacitor in parallel, so they store different charge, that is Q1, Q2 and Q3 respectively, but potential difference across them is same. अब त्यसपछि now अब the net charge के लेख्ने सर ल भन्नुहोस् त। Now the net charge is given by, net charge is given by Q equals to हेर्नुहोस् है त, Q1 plus Q2 plus Q3 गर्दै जान सकियो, Q1 plus Q2 plus Q3। अब यहाँबाट यसलाई इक्वेसन 1 राख्न सकियो। We know, अब यहाँबाट के लेख्न सकिन्छ हेर्नुहोस् त सर, we know अनि Q1 equals to C1 V लेख्दै भयो, V1 लेख्नुहोस् है। Q2 equals to के लेख्नुहोस्, Q2 equals to C2 V लेख्नुहोस्, Q3 equals to C3 V भने यसरी लेख्नुहोस् है त। Q1 C1 V, C2 V, C3, C1 V, C2 V, C3 V भनेर लेख्दै गइयो भने अब यहाँबाट तपाईँहरूले के भन्नु पर्यो भन्दा C1 V, C2 V, C1 V, C2 V, C1 V, C2 V, C3 V यति गर्न सकियो भनिसकेपछि अब यहाँबाट C1 V, C2 V, C3 V अब सब्स्टिट्युट गरिदिनुहोस् हेर्नुहोस्। त्यसपछि देयरफोर Q equals to के आउने भयो, C1V plus C2V plus C3V। अनि अब सिन्स अल the capacitor सबैलाई के गर्ने, सिन्स अल the अघि जस्तो all the capacitors are replaced by, all the capacitors are replaced by single equivalent हेर्नुहोस् है त, single equivalent capacitor, single equivalent capacitor, that is C equivalent. Then अब के आउने भयो भन्दा then Q equals to C equivalent V. Now Q C equivalent V equals to के लेख्नु पाइयो हेर्नुहोस्, C1V plus C2V plus C3V। V त यताउताको कट्यो, त्यसो हुनाले C equivalent equals to C1 plus C2 plus C3 यसरी गर्दै जान सकिने भयो। यो गर्दै जान सकिने भयो भनेपछि यति गर्न जान्नु पर्यो। यसरी यो this is the required expression भन्नु पर्यो। This is the सिरिजमा चाहिँ टोटल पोटेन्सियल अनि प्यारलमा टोटल चार्ज किन लिएको हामीले? ए सिरिजमा यस्तो गरेको अनिल सर, यहाँ इजी छ त। सिरिजमा के छ भन्दा चार्ज सबैमा सेम हो अनि नेट पोटेन्सियल एउटाको V1 अर्कोको V2 V3 हो भने त्यही भएर नेट पोटेन्सियललाई V1 plus V2 plus V3 गरेको। अनि प्यारलेलमा के गरियो भन्ने कुरा यहाँनिर कुरा बुझ्नुभयो। अब यति गर्न सक्नुहुन्छ, यति गर्न पक्का कन्फर्म सबले सक्नुहुन्छ, सक्नुहुन्छ है, सक्नुहुन्छ। यस ल अब यति यही त हो नि, सिरिज र प्यारलेल कम्बिनेसन भनेको छ, सिरिज र प्यारलेल कम्बिनेसनमा यही आउने भयो। यति गर्न जान्नुहोस् है सिरिज प्यारलेल कम्बिनेसनमा।
अब ठिक छ प्रेम सर, त्यसलाई भोलि पढौँला, आइहाल्छ। पहिला यस इलेक्ट्रिसिटी पार्ट, स्ट्याटिक इलेक्ट्रिसिटीमा त तपाईँहरूको यति नै राखेको छ, यतिलाई नै गर्नु। स्ट्याटिक इलेक्ट्रिसिटी भन्ने पार्टमा यसमा अब नछुट्किनु। अब यसमा त यही रिफ्ले एकदम इजी टाइपको न्युमेरिकल दिएको हुन्छ क्या सरहरू, यस्तै टाइपको यहाँनिर सिरिज प्यारलल कम्बिनेसन टाइप हुने गरी म्याच हुने गरी दिन्छ भनेपछि अब यसमा त गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ, सक्नुहुन्छ होइन आफै? क्यापासिटरको न्युमेरिकल त मैले इलेक्ट्रिक फिल्डको त गराइदिइसकेँ, क्यापासिटरको सिरिज र प्यारलल कम्बिनेसन टाइपकोमा सायद जानु नपर्ला कि जस्तो लाग्छ, के भन्नुहुन्छ त्यही अनुसार गरौँ। पर्छ गरौँ ल, गरौँ त त्यसो भए गरौँ गरौँ गरौँ। ल एउटा क्वेसन नै लेखेँ है त, ल सुन्नुहोस् है त। अब यहाँनिर सिरिज र प्यारलल कम्बिनेसनमा अब यस्तो हुने भयो, दुःख छ है हिमाल सर, सम्झिनु पर्यो पढाएका जति कुराहरू होइन, पहिला पहिला पो पढाएको सम्झिन्थ्यो होला, अब त सम्झिन पनि गाह्रो हुन्छ। के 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 आफूले पढेको बेलाका अर्कै अर्कै छन्, यस्तो हुने भयो हेर्नुहोस्। ल अब यहाँनिर एउटा कुरा के आयो भन्दा यसलाई क्वेसन सिरियस भएर पढिरहनु भएको छ हिमाल सरले, हिमाल सरले केही गर्नुहुन्छ। ल ल अब यस्तो भइदियो, यहाँनिर कुरा के छ भन्दा यहाँनिर a parallel plate capacitor, a parallel plate capacitor, parallel plate capacitor of capacitance of parallel plate capacitor of capacitance 250 250, parallel plate capacitor of capacitance 250 picofarad, picofarad भनेर थाहा छ नि तपाईँलाई, पाइको भनेको पिको अथवा न्यानो फ्याराडसम्म जाउँ न, पिकोमा त अलि माइक्रो फ्याराड लिँदैौँ। क्यापासिटेन्स ल क्यापासिटेन्स 25 माइक्रोफ्याराड, 25 माइक्रोफ्याराड। यसमा has charge of magnitude, has charge of magnitude, charge of magnitude, charge of magnitude कति राख्थ्यौँ त 5 माइक्रोकोलम। ल 5 microcoulomb on each plate, on each plate, each प्लेटमा भएको चार्जको म्याग्निट्युड यति छ। The find the potential difference, find the potential difference, find the potential difference. Okay भयो यस्तो किन एक्कासी विन्डो क्लोज भन्दै होला, पख्नुमा आइहालेँ, एक सेकेन्ड फेरि ल्याइहालेँ। किन क्लोज भयो भन्ने कुरामा एक सेकेन्ड है, यता आइहाल्यो फेरि। Find the potential difference, find the potential difference and electric field intensity, and potential difference and electric field intensity, potential difference, electric field intensity. ल त ट्राई गर्नुहोस् त। If the separation between plate is, if the plate is 2 mm, plate separation is 2 mm.
ल ट्राई गर्नुहोस्, के होला? Plate separation is 2 mm। गर्नुभयो? कति आयो त एन्सर तपाईँहरूको? एन्सर त आउनु पर्यो पक्कै। इजी छ त, साह्रै सजिलो पो छ त सरहरू, एकदमै अति नै सजिलो जस्तो लागेन? सिधै फर्मुला। ल हेर्नुहोस्, यस्तो हुने पायो। यहाँ दिएको छ प्यारलल प्लेट क्यापासिटीको गिभन हेर्नुहोस् है त। सी दिएको छ कति? 25 माइक्रोफ्याराडको मतलब माइक्रो, ओहो यो फ्याराड है, कोलम लेखिएछ माइक्रोफ्याराड भनेपछि 25 into 10 to the power -6 farad गरिदिनुहोस्। चार्ज क्यू दिएको छ 5 माइक्रोकोलम भनेको 5 into 10 to the power -6 coulomb भइहाल्यो। पोटेन्सियल डिफरेन्स निकाल्नुहोस् भनेको छ नि, कति इजी, कति इजी। भी what अनि electric field intensity what, separation between plates d कति छ? 2 mm। 2 mm मतलब 0.02 मिटर। अब यहाँनिर हामीले के बुझौँ भन्दा now अब यस्तो बुझौँ, यहाँबाट हेर्नुहोस् है त। अब यसमा के छ भन्दा we know Q equals to CV त तपाईँहरूलाई थाहा छँदैछ। Q equals to CV थाहा छ भने V equals to के लेख्न पाइयो? V equals to Q by C। Q को ठाउँमा 5 microcoulomb, 5 into 10 to the power -6, C को ठाउँमा 25 into 10 to the power -6 गर्दा 5 अपन 25 भनेको 1/5 भनेपछि 0.2 माइक्रोकोलम, के अरे भोल्ट भन्नु पर्यो। सी अति नै इजी नि। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अगेन निकाल्नु हेर्नुहोस्, अगेन ई इक्वल्स टु के हुन्छ त? E by D, V by D। V कति छ? Potential difference between the plates निकाल्नु पर्ने। भी त आइसक्यो, 0.2 आयो। अनि डी चाहिँ सेपरेसन बिट्विन प्लेट्स 2 mm भनेको 0.02 भनेपछि कति ल्याउनु भयो त? ल्याउनु भयो होला कन्फर्म, कन्फर्म सरहरूले ल्याउन गल्ती गर्नुभयो होला के पोटेन्सियल। ए सरहरू कस्तो गल्ती गर्दैछु मैले यहाँ, 0.002 पो हुनु पर्यो त, 002 हुनु पर्यो क्या सरहरू। यसो गरिदिएपछि यहाँ पनि 0.002 हुनु पर्यो। हेर्नुहोस्, यसो गर्ने बित्तिकै त काम त अर्कै बने, 0.002 भयो। भनेपछि अब त यो त कति आउने भयो, कति ल्याउनु भयो त यसको त अब इजी भइहाल्यो। ल अब यसमा गर्न सकिन्छ। अब यो गर्न सकिन्छ भन्ने कुरा आयो है। ल अब सक्नुहुन्छ, यसो गर्नुहोस् कि यसको क्यालकुलेसन आएन भने यस्तो गर्नुहोस्, तपाईँले के गर्नुहोस् भन्दा तपाईँहरूलाई यो त टू यस्तो पोइन्ट पछि त यस्तो क्यालकुलेसन सिकाउनु पर्दैन होला, 100 आउने त हो नि, होइन? ल, एक मिनट मात्र म ब्रेक गरेँ। एक मिनट नन स्टप बोलेँ, त्यो हुनाले एक मिनट मात्र है त। एउटा क्वेसन दिएर म एक मिनट ब्रेक हुन्छ है त। किनभने तपाईँलाई एक मिनट एउटा क्वेसन दिन्छु, त्यो क्वेसन ट्राई गर्दै गर्नुहोस्। अब यसबाट यस्तो दियो, two capacitors 5 microfarad and 15 microfarad are connected in series, are connected in series. यी दुईटा सिरिजमा connection, series with a battery, connected in series with a battery of 220 volt, battery 220 volt. Find the charge and potential. Find the charge and potential. अन्त sir, potential across each capacitor, potential across each charge and potential across each capacitor, each other भनिएको छ, each capacitor. Charge, calculate the charge and potential across in series है, यो series across each capacitor. ल, एक मिनट, म तपाईँलाई यो गर्न सल्भ गर्न। ल, अब यसमा गर्नुभयो खोइ त? ए सरहरू, तपाईँ त यहाँ दिएँ नि त मैले। दुईटा गिभन छ, हेर्नुहोस्। के के गिभन छ भन्दा यसमा पहिला सजिलो छ नि। यसमा गिभन के के छ भन्दा C1, ल, C1मा 5 माइक्रोफ्याराड, C2मा 15 microfarad, 5 microfarad, 15 microfarad. यो C1 C2 दियो भनेपछि 5 into 10 to the power minus 6 farad, अर्को 15 into 10 to the power minus 6 farad यो आयो। अनि connect across the potential V दिएको छ 220 भोल्ट, 220 भोल्ट। अब त्यसपछि यहाँनिर C1 C2 के छन्? Are in series. सिरिजमा छ भने त चार्ज दुइटैमा सेम हुन्छ। Here C1, यसो गर्नुहोस् है त। Here since C1 and C2 are in series. C1 C2 सिरिजमा छन् भने दुईटैमा चार्ज के हुन्छ? Charge is same, that is Q. Charge दुईटैमा के हुन्छ? Q. अनि V1 V2 potential now. अब यसबाट के गर्न पाइयो भन्दा V1 equals to Q by C1 and V2 equals to के लेख्न पाइयो सर? V1 V2 equals to Q by C2 लेख्न पाइयो है। अब नेट पोटेन्सियल कति छ त? V1 यस्तो हुन्छ नि, हेर्नुहोस् त, दुईटा सिरिजमा छन् सर, एउटा यो क्यापेसिटर अर्को यो क्यापेसिटर सिरिजमा छन्, यसको एक्रस V1 यसको एक्रस V2, charge त्यसमा क्यू यसमा पनि क्यू। अनि यिनीहरूलाई एक्सटर्नल सोर्स कति भोल्टेज दिएको छ यो V net equals to we have V net equals to के हुन्छ? V net equals to V equals to V1 plus V2, V1 plus V2। V net कति छ ल भन्नुहोस्। V net यहाँ निकाल्नु पर्यो, V net. अब यसमा V net equals to V1 plus V2 भनेपछि V नेटबाट निकाल्न सक्नुहुने भयो। V net equals to कति? 220। कति? 220 दिएको छ, आयो ल, ठिक छ, भयो र ल, मको भाइ त भइहाल्यो। V net कति छ? 220 ठाउँमा 220 लेखिदिनुहोस्, हेर्नुहोस्। अनि V1 को ठाउँमा Q by C1, Q by C1 भनेको कति छ? दिएको छ Q by C1 plus Q by C2। यहाँबाट Q त आइहाल्छ, Q के हुने भयो? 220। यस्तो गर्नुहोस् न, अब यहाँ त Q common आइदियो, Q common आयो, 1 by C1 plus 1 by C2 गर्नुहोस्। यसो गर्दा अब यहाँ के हुने भयो भन्दा Q equals to के हुने भयो हेर्नुहोस्, Q equals to 220 by 1 by C1 भनेको 5 into 10 to the power minus 6 plus C2 भनेको 1 by 15 into 10 to the power minus 6 गर्नुहोस्। यहाँबाट Q ल्याउनुहोस् है, Q ल्याउने जिम्मा तपाईँहरूलाई दिएँ। अब पोटेन्सियल डिफरेन्स यो त चार्ज दुइटैमा सेम हुन्छ, यही भयो। अगेन अब Q आइसकेपछि V आएन त, V1 equals to Q by C1 गर्नुहोस्, यो आइहाल्यो। अनि V2 equals to Q by C2 आयो, यो पनि आउने भयो। यति गरेपछि डिल गर्न सकिन्छ। यसमा यो पनि कन्फ्युजन छैन, सक्नुहुन्छ होइन यसलाई? अब सकिन्छ होला, सकिन्छ भन्नु सब यसमा पुरै नसक्ने भन्ने कुरो त हुँदै भएन, यति त डिल गर्न सकिहालियो नि। अब यसमा यो आइसकेपछि क्यापासिटेन्स चार्ज पोटेन्सियल, अब यसमा आउँछु हामी अर्को पनि एउटा क्वेसन ट्राई गर्नुहोस्। अब यहाँनिर अर्को एउटा टाइपको क्वेसन पनि डिल गरौँ गरौँ जस्तो लाग्यो। क्वेसन यहाँ के छ भन्दा थ्री क्यापासिटर्स, कुनै तिनवटा क्यापासिटर ल्याउँ, Three capacitors, 1 microfarad, 2 microfarad and 3 microfarad. Coulomb लेखेको छ फ्याराड है sir, microfarad, 3 microfarad, 3 micro, 1 microfarad, 2 microfarad, 3 मा are connected, R connected, are connected first in series, first in are connected first in series, सुरुमा सिरिजमा connected first in series, the same capacitors are the same capacitors, the same capacitors are again in parallel, again are again in parallel. पहिला सिरिजमा थियो, त्यसपछि प्यारललमा।
Again in parallel. अब त्यसपछि हामी के गर्ने भन्दा again in parallel compare their equivalent capacitance, compare their equivalent capacitance. ल त अब यस्तो गर्नुहोस्, सिरिजको र प्यारलको निकाल्नुहोस्। सिरिज र प्यारलको निकालिसकेपछि कम्पेयर गर्ने के कुनमा धेरै कुनमा थोरै छ भन्नेतिर लाग्ने। अब यहाँ त हामीलाई के दिएको छ हेर्नुहोस् है त, तिनवटा क्यापासिटर छन्, तिनवटा क्यापासिटर। पहिला अब सिरिजमा अब यसको इक्विभ्यालेन्ट निकाल्नुहोस् पहिला, गिभन के के छन् हेर्नुहोस् है त, अनि कम्पेयर गर्ने कुनमा धेरै आयो भनेको अथवा रेसियो लिइदिँदा पनि भयो। गिभन C1 1 microfarad अनि C2 भनेको 2 माइक्रोफेराड एन्ड C3 भनेको तपाईँहरूको 3 माइक्रोफेराड। अनि अब they are in series, if they are in series, यिनीहरू सिरिजमा छन् भने सिरिजमा आउँदा त 1 बाई सी इक्वल हुन्छ नि क्यापासिटरमा, 1 बाई C1 गर्नुहोस् प्लस 1 बाई C2 गर्नुहोस् प्लस 1 बाई C3 गरेर अब यसबाट के आउने भयो त हेर्नुहोस्, 1 by C1 1 by 1 plus 1 by 2 plus 1 by 3 गर्नुहोस्। अब यसबाट के आउने भयो त 6 एलसिएम आयो, अनि 6 प्लस 3 प्लस 2, अब यसमा 11 बाई 6 आयो। यसको मतलब सी इक्विभ्यालेन्ट कति भयो? 6 बाई 11 भयो, 6 बाई 11 माइक्रोफेराड भयो भने बुझ्नुहोस्। अब if they are in parallel, if they are in parallel भन्नुहोस्, they are in प्यारलमा छ भने त सिधै जोडिदिनुहोस्, सी इक्विभ्यालेन्ट के आउँछ? C1 plus C2 plus C3 आउँछ। भनेपछि के हुने भयो हेर्नुहोस्, 1 प्लस 2 प्लस 3 भनेपछि 6 माइक्रोफेराड आयो, 6 माइक्रोफेराड आयो। अब त्यसपछि नाउ अब त C in parallel upon C in series, प्यारलको equivalent 6, सिरिजको equivalent 6 by 11 हुँदाखेरि कति आयो? 11। हेर्नुहोस् है त, अब के हुनु भयो त? C parallel equals to 11 times C series भनिदिनुहोस्। अब कति बेला बढी हुन्छ? प्यारलमा हुनेको 11 टाइम्स हुन्छ भन्ने ल्याङ्ग्वेज गफ लेखिदिनु सक्नुहुन्छ? सक्नुहुन्छ है, यसलाई कन्फर्म सक्नुहुन्छ भन्नु न, सकिन्छ। अब सिरिज प्यारलल कम्बिनेसनमा त तपाईँले जान्नुपर्ने यही नै रह्यो। यति जानेपछि यसमा यस्तै यस्तै टाइपका डिल गर्न सकिहाल्नुहुन्छ। अब यहाँनिर इलेक्ट्रिक डिसी सर्किटमा इलेक्ट्रिक करेन्ट भन्नेतिर अब हामी लागौँ। इलेक्ट्रिक करेन्ट एफमा लानु पर्दैन, एफमा त कुनलाई किन लानु पर्यो पर्दैन, माइक्रोफेराडलाई चेन्ज गर्ने भन्नु होला, आखिर आउने भ्यालु त्यही हो, पर्दैन सर यसमा है, यति गर्न सक्नुहुन्छ। अब यहाँनिर इलेक्ट्रिक करेन्टमा हामी कुरा गर्दै गर्दा पहिला तपाईँलाई यहाँ चाहिने what is electric current भनेर सोधिदिन्छ। के हो त इलेक्ट्रिक करेन्ट भन्ने बुझ्नु पर्यो। इलेक्ट्रिक करेन्ट भनेको फ्लो अफ चार्ज। एक्चुअली कुनै पनि कन्डक्टरबाट हुने चार्जको फ्लोलाई नै हामी के भन्छौँ त? Electric current. Electric current भनेको फ्लो अफ चार्ज, चार्जको flow through the unit cross section area of the wire. वायरको unit cross section area भएको वायरबाट फ्लो हुने चार्जलाई नै हामीले सिम्पली के भन्यौँ सरहरू? इलेक्ट्रिक करेन्ट भन्यौँ, इलेक्ट्रिक करेन्ट भन्यौँ भन्ने बुझ्नुहोस् है। लेखिदिउँ लेखिदिउँ होइन, लेखिदिने भन्नुहुन्छ नि होइन। इलेक्ट्रिक करेन्टमा के भन्दै हुनुहुन्छ?
स्क्रिनसट अहिले लिउँ कि पछि? 6/11 कसरी? ए के भन्नुभएको सर? 6/11 त सी इक्विभ्यालेन्ट यस्तो भयो हेर्नुहोस्, यो त 11/6 आएको त बुझ्नुभयो, यो त 1 बाई सी इक्विभ्यालेन्ट आयो नि सर। के हुनुभयो तपाईँ, म्याथ बिगार्नु भयो। ल यस्तो भयो क्या हेर्नुहोस्, 1 बाई सी इक्विभ्यालेन्ट 11/6 आएको थियो भने सी इक्विभ्यालेन्ट गर्दा त 6/11 भएर त सर के गर्नुभयो होला। ल अघि हेर्नु भएन कि जस्तो छ राम्रोसँग हो। एन्सरको युनिट त किन युनिट हुन्थ्यो भने रेसियोको युनिट हुँदैन। दुईटाको सेम युनिटको रेसियो लिएपछि के हुन्छ? No unit. Amit sir के भन्नुहुन्छ तपाईँ घरिघरि। ल इलेक्ट्रिक करेन्ट भन्ने पहिला बुझिहालौँ। इलेक्ट्रिक करेन्ट भनेको के त? इलेक्ट्रिक करेन्ट भनेको यसमा electric current is defined as the के हो त? Rate of flow of charge. The electric current is defined as the rate of electric current is defined as the electric current defined as the rate of flow of defined as the rate of flow of charge, rate of flow of defined as the rate of flow of charge, rate of flow of charge through any cross section, through any cross section, through any cross section, कुनै पनि क्रस सेक्सन थ्रु फ्लो हुने चार्जको rate, cross section of conductor, कुनै पनि कन्डक्टरको क्रस सेक्सन थ्रु फ्लो हुने चार्जको रेटलाई हामी करेन्ट भन्ने। It is denoted by I. It is denoted by I. आईले denote गरौँ। अनि युनिट अफ करेन्ट के हुन्छ? Unit of I is ampere. करेन्टको unit ampere, unit of I is ampere. अब यसमा केमा डिपेन्ड गर्छ भन्यो भने करेन्ट केमा डिपेन्ड गर्छ? The magnitude of electric current, the magnitude of electric current, the magnitude of electric current, electric current को magnitude केमा डिपेन्ड गर्छ भन्दा magnitude of electric current, magnitude of electric current depends upon, electric current depends upon the magnitude of electric current depends upon amount of flowing charge, depends upon the amount of flowing charge, त्यहाँबाट flowing charge को अमाउन्टमा डिपेन्ड गर्छ। Amount of flowing charge Q and time t, and time t, कति टाइममा कति चार्ज फ्लो भयो भन्ने कुरामा डिपेन्ड गर्छ। अब त्यसमा यहाँबाट के भनौँ भन्दा एक त अब यसमा यसरी बुझ्ने क्या, र यसमा यहाँनिर फ्लो अफ टाइममा इन्डिपेन्डेन्ट एउटा कन्सटेन्ट करेन्ट फ्लो हुँदैछ भने यसलाई स्टेडी करेन्ट भन्ने हेर्नुहोस् है त। अब यहाँ electric current is given by, electric current is given by, electric current is given by I equals to, electric current is given by charge upon time, charge Q upon time T भने बुझ्नुहोस्, charge upon time T. Therefore I equals to Q by, I equals to Q by T. Current I equals to Q by T भन्ने थाहा पाउनु है। साउन्ड गयो हो र?
साउन्ड आएको छैन र आएको छ? क्यु बाई टी भन्ने बुझ्नुहोस् है त। अब यसरी यसमा जस्तै अब चार्ज भनेको फेरि यो पनि थाहा छ, also Q equals to NE, number of free electrons हो भने फ्लो अफ इलेक्ट्रोन। त्यसपछि अब यहाँबाट then I equals to के पनि लेख्न सकियो? NE by T, NE by T भन्ने बुझ्नुहोस् है। NE by T, NE by T भन्ने थाहा पाउनुहोस् है। एनई बाई टी यही भयो करेन्टमा एनई बाई टी भन्ने जान्नु पर्यो, एनई बाई टी। अब चार्जको केसमा त यो यति करेन्ट भन्ने कुरा यो भयो। अनि करेन्टमा पनि अब यसमा त करेन्ट पनि दुईटा टाइपका छन्, अब धेरै जस्तो तनाव लिनु परेन। एउटा DC current, one direct current, direct current मतलब डिसी करेन्ट। डिसी करेन्टमा इलेक्ट्रिक करेन्ट जसको म्याग्निच्युड र डिरेक्सन के हुनु भयो त, म्याग्निच्युड डिरेक्सन टाइमको रेस्पेक्टमा चेन्ज हुँदैन। एन्ड इलेक्ट्रिक करेन्ट एन्ड यस्तो इलेक्ट्रिक करेन्ट जस्तै ब्याट्रीहरू थ्रु जाने करेन्ट क्या, and electric current whose magnitude and direction, whose जसको magnitude and whose magnitude and direction, whose magnitude and direction, magnitude and direction does not change, does not change with time, with does not change with time is known as DC, direct current. Direct current is known as direct current. Just the example, dry cell, dry cell ले produce गर्ने करेन्ट, यसमा के भयो त डाइरेक्ट करेन्ट। यसमा अब ग्राफ देखाइयो भने यस्तो टाइपको देखाइदिनुहोस्, करेन्ट I यतातिर टाइम यसरी राख्ने, अनि ग्राफ कस्तो आयो त straight line passing through origin, straight line passing through origin. अनि एसी भने कस्तो करेन्ट हुन्छ भने एसी को पनि थोरै अब यहाँ जानिहाल्नुहोस् है। एसी को केसमा अल्टरनेटिङ करेन्ट, अल्टरनेटिभ करेन्टमा the electric whose magnitude varies with time direction, यसमा the current, the electric current, त्यस्तो इलेक्ट्रिक हेर्दा इलेक्ट्रिक करेन्ट, त्यस्तो इलेक्ट्रिक करेन्ट जसको के हुनु भयो हेर्नुहोस्, the electric current whose magnitude, current whose magnitude, the electric current whose magnitude varies with time, magnitude varies with, whose magnitude varies with time and direction reverses, and direction reverses periodically, direction reverses periodically, direction reverses periodically is called AC, alternating current, alternating current produced by AC generator. Example, AC generator. AC generator produce गर्ने करेन्ट यही हुन्छ। यसको जस्तै ग्राफ देखाउँदाखेरि यस्तो टाइपको आउनु भयो सरहरू, हेर्नुहोस्। टाइम करेन्ट I यसरी बुझ्नु पर्यो। ल यसमा यति गर्न सक्नुभयो भने त भइहाल्यो।
डाइनामो त डिसी नै भइहाल्यो नि। डाइनामो भनेकै ड्राई सेल ब्याट्री जस्तै हो सर। डाइनामोलाई डिसी बुझ्नुहोस् भनेको यहाँनिर डिसीमा यति पहिला करेन्ट, कन्सेप्ट अफ करेन्ट भन्यो भने यति कुरा लेखिदिनु क्या। जस्तै मैले भने नि यहाँनिर करेन्ट डिफाइन भन्यो भने यति पोइन्ट लेख्दाखेरि भइहाल्यो है। यतिसम्म लेख्न सक्नुभयो भने मार्क्स दिनेलाई पनि तपाईँहरूलाई कहिले पढ्नु भएको ए भने जस्तो पुरै भर्खर फ्रेस पढाएको जस्तोको एन्सर खोज्न चेक गर्ने पनि त खोज्न लागेर भएन नि त्यस्तो। ल, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीबाट स्क्रिनसट दिने, ल लिनुहोस्। ल ल जाउँ जाउँ है। हिमालीजी 8 वर्ष पहिला पढ्नुभयो प्लस टू, तपाईँभन्दा मैले त धेरै पहिला पढाएर रहेछु नि त। मैले 20 वर्ष भएछ हेर्नु, त बुढो भइएछ अब। मैले 58-60मा पढायो, हिजो जस्तो लाग्छ। हेर्दै 66 RB sir. Screenshot लिइरहनु भएको छ नि? अब त के पढिएला सर, अब भोलि पढौँला नि। स्क्रिनसट लिनुहोस् अब। यति पढ्नुभयो भने आजलाई डोज पुग्यो नि। शनिबार, आज के बार? बुधबार, बिहिबार, शुक्रबार, शनिबार भ्याउनुपर्छ। शनिबारसम्ममा भ्याउनुपर्छ। सुत्नुहोस् आत्मा देवीजी, निद्रा लाग्यो अब तपाईँलाई। हामीलाई पनि मलाई पनि टुम्मा बनाइसक्यो, दिनभर पढाइया हुन्छ। हेर्नुहोस् बिहानदेखि लगभग लगभग कति घन्टा भयो अहिले सम्झिनुहुन्छ, सोच्नुहुन्छ, गेस गर्नुहोस् त कति आवर भयो होला अहिले। मैले पढाएको 1 आवरको पिरियड कति आवर भयो होला, ल गेस हान्नुहोस्। मिल्यो भने यस भनिदिन्छु। प्रेम सरले 10 आवर भन्नुभएको छ। 10 आवर लगभग 10 पख्नु है त। बिहान 4, 2 6, 2 8, 9, तपाईँहरूको 2 घन्टा घन्टा 11 भइसक्यो। सरिता सरिताजीले ड्यासै दिनुभयो त। टोटल इन्कम त काउन्ट नै गर्न गाह्रो रहेछ सर। बिनाजीले के भन्नुभयो र? हिजोको स्क्रिनसट पख्नु न, आजको सक्नु न पहिला। सरिताजीको मेसेज पढेर।
4 बजे त पढाउँदिनँ बिहान, 6 बजेदेखि, 6:15 देखि सुरु हुन्छ क्लास। 4 बजे त कसलाई पढाउनु र कसैलाई पढाउँदिनँ सर। प्रेम सर, त्यो पनि प्लस हुन्छ। विनोद सरले 4 बजे कसलाई पढाउनुहुन्छ भन्नुभएको छ। 4 बजे होइन, 6:15 देखि सुरु हुन्छ। प्रेम सरले भनेकोमा अरू प्लस थप्नु अझै। खासै नाउलाई नि त अब आउट अफ सिलेबस त किन दिनु, सिलेबस दिने अनि आउट अफ सिलेबस दिनु त किन मिल्छ र ललितजी? इन्स्टिच्युट त भन्नेमा, इन्स्टिच्युट चाहिँ नेममा, कलेजहरू पनि छन् धेरै। मेन टाइम त म नेममै रहन्छु प्रेम सर, कलेजहरू एडभान्स अर्बाना। सरिताजी नाइट टाइम पनि छ। पोखरा, पोखरा कहाँ तपाईँको? म नि पोखराकै हो। पोखरा भन्दा नि पर्वत। एक्चुअली पर्वत हो सर, पर्वत। पोखरा मेरो ठुलबाबा। पर्वत हुवास चिन्वाह उराम पोखरा भन्ने हुन्छ। हुवास भन्ने कसलाई थाहा तपाईँहरूलाई? ल हिजोको ल यहाँबाट हिजोको, ल फास्ट लिनु ल। हिजोको है यो, कसले हिजोको भन्नुभएको थियो, ल फास्ट लिनु है ल यो। तिम्रो नचलाउ कि त्यहाँबाट कस्तो कि चाहिँ नि नचलाउ सिद्धु।